आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, आज हामी हाँस पालन सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा कतिपय समुदायमा हाँस र हाँसको फूल धार्मिक कार्यका लागि प्रयोग पनि गरिन्छ। कुखुरामा भन्दा रोग प्रतिरोधात्मक शक्ति निकै मजबुत भएकाले हाँस पालन व्यवसाय प्रतिकूल परिस्थितिमा पनि गर्न सकिन्छ। हेरौँ अबको प्रस्तुतिमा हाँस पालन सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। जहाँ अरू कुनै व्यावसायिक पोल्ट्री फार्म गर्न सकिँदैन त्यहाँ हामीले हाँसको पालन गर्न सक्दछौँ, किनकि हाँसले हिलो तथा फोहोर क्षेत्रमा चरन गरेर पनि जीविका चलाउन सक्दछ। यसको साथै हाँस त्यस ठाउँमा पनि बाँच्न र हुर्कन सक्छ जहाँ हामी अरू कुनै कृषि कार्य गर्न सक्दैनौँ। हाँस पाल्नलाई सजिलोको साथै लाभदायक पनि हुन्छ। विश्वमा धेरै प्रकारका हाँसहरूको प्रजाति पाइन्छ। हाँसलाई अन्डा तथा मासुको उपभोगको लागि पालिने गरिन्छ। यसले जस्तोसुकै प्रतिकूल जलवायु परिवर्तनको परिस्थितिलाई पनि सहन सक्दछ। मासुको उत्पादनको लागि पालिने हाँसको प्रजातिहरूमा पेकिङ, आइलेसबारी, मास्कोभी, रुएल कागुवा र स्विडेन डक पर्दछन् भने अन्डाको उन्नत उत्पादनको लागि रनर तथा कम्पबेल जातका हाँसहरू पर्दछन्। हाँसको अन्डा र प्रजननको लागि पानी भरिएको ठाउँको अथवा पानी जम्ने स्रोत भएको स्थान हुनुपर्दछ। हाँस पानी बिना पनि रहन सक्छ, तर धेरै मात्रामा अन्डा तथा प्रजननको लागि यसलाई पानीको आवश्यकता पर्दछ। यसकारण कृषि व्यवसायीहरूले हाँस पालन सुरु गर्नु पूर्व एउटा पोखरीको निर्माण गर्नुपर्ने आवश्यक हुन्छ। हाँसलाई छुट्टै फार्म निर्माण गरी अथवा घरमै पनि अन्य जनावरहरूसँगै सजिलै पनि पाल्न सकिन्छ। हाँसको लागि बस्ने खोर बनाउँदा कम लागत लाग्ने साधारण प्रकारको झोपडी बनाउँदा पनि हुन्छ। साथै हाँस अन्य पोल्ट्री पंक्षीहरूभन्दा कम देखभालबाटै पनि हुर्कन सक्दछ। हाँसले प्राय बिहान वा रातिको समयमा अन्डा पार्ने भएकोले गर्दा यसको प्रवर्धन गर्न सजिलो हुन्छ। हाँसलाई रहन बस्न तथा अन्डा उत्पादन गर्नको लागि थोरै स्थान भए पुग्छ। यसलाई हतपत कुनै प्रकारको रोग व्याधिले सताउँदैन। हाँसमा रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति धेरै हुन्छ तथा कुनै प्रकारको रोगले सजिलै छुँदैन। हाँसलाई दिने आहारामा पनि धेरै सरल तरिका अपनाउन सकिन्छ, जसले गर्दा लगानी लागत कम हुन जान्दछ। हाँसलाई दिने आहारामा पनि धेरै सरल तरिका अपनाउन सकिन्छ, जसले गर्दा लगानी लागत कम हुन जान्छ। हाँसलाई भान्साबाट निस्किएको तरकारी तथा खेर गएको भातहरू दिन सकिन्छ। मकै, गहुँ जस्ता दानाहरूले अन्डाको आकार तथा उत्पादन क्षमता तथा दरमा वृद्धि गर्दछ। हाँसको एउटा राम्रो पक्ष यो हुन्छ कि माटो वा पानी दुवैमा सजिलै आहारा खान सक्दछन्। कतिपय स्थानहरूमा कृषि व्यवसायीहरूले धानको खेती गरिसकेपछि उक्त खेतमा हाँसलाई जमिनमा छरिएको धान खुवाउनलाई पनि छोड्ने गरेको देखिन्छ।
यसो गर्दा अन्डाको उत्पादन उत्कृष्ट हुन्छ। साथै हाँसले सानोतिनो किराहरूलाई खाने भएकोले यसलाई फार्मको बगैँचामा आहारा खानको लागि छोडिएर पनि पालन गर्ने गरिन्छ। हाँसको व्यावसायिक पालनले फाइदा यो हुन्छ कि यिनीहरूले धेरै लामो समयसम्म अन्डा उत्पादन निरन्तर रूपमा दिइरहन्छ र हाँसको रोगबाट मृत्यु दर धेरै कम हुन्छ। हाँसको पालन मासु र अन्डाको लागि सजिलो रूपमा गरेर लाभदायक उत्पादन लिन सकिन्छ। हाँसको चल्लाले 4 महिनाको भएपछि अन्डा उत्पादन गर्न सुरु गर्दछ। प्रत्येक वर्ष 300 देखि 220 वटासम्म अन्डा उत्पादन गर्दछ। 1 वर्षको उमेर हुँदासम्ममा एउटा साधारण जातको हाँसको औसत तौल 2 देखि 3 किलोसम्मको हुन्छ। साथै हामीले सधैँ हाँसलाई छोड्ने पानी अथवा पोखरीको पानी सफा हुनुपर्दछ, अन्यथा हाँसलाई निमोनिया जस्तो रोगले प्रभाव पार्न सक्दछ। अन्डाबाट जन्मिएको नयाँ चल्लाहरूलाई 15 देखि 20 दिनको हुँदासम्म पानी भएको पोखरीमा आहाराको लागि खुला रूपमा जान दिनु अथवा छोड्नु हुँदैन। कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले हाँस पालन सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।